हालै राजधानीमा भएको राजावादी प्रदर्शनले देशभरि चर्चा पाएको छ। पूर्व राजाको स्वागतमा हजारौं समर्थकहरू सडकमा ओर्लिएपछि गणतन्त्र पक्षधर दलहरू सतर्क बनेका छन्। सत्तापक्षदेखि प्रमुख प्रतिपक्षी दलसम्मका नेताहरूले राजसंस्था विरोधी धारणा राखिरहे पनि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा भने अहिलेसम्म शान्त देखिएको छ। रास्वपाका नेताहरू न त राजसंस्थाको पक्षमा खुलेका छन् न त त्यस विरुद्ध कुनै अभिव्यक्ति दिएका छन्। पार्टीले अहिलेसम्म औपचारिक रूपमा राजतन्त्रको विषयमा धारणा स्पष्ट पारेको छैन। यसले कार्यकर्ता र आम जनमानसमा अन्यलको स्थिति सिर्जना गरेको छ। रास्वपाको आधिकारिक दस्तावेजले गणतन्त्रलाई स्वीकार गरेको देखिए पनि पार्टी नेतृत्वको पछिल्लो मौनताले विभिन्न अड्कलबाजी लगाउन थालिएको छ। रास्वपाले हालको राजावादी गतिविधिप्रति सतर्क रणनीति अपनाइरहेको राजनीतिक विश्लेषकहरूको भनाइ छ। सडकमा देखिएको युवा पुस्ताको सक्रियता रास्वपाका लागि नयाँ अवसर र चुनौती दुवै बन्न सक्छ। त्यसैले पार्टी नेतृत्वले रणनीतिक मौनता अपनाइरहेको हुन सक्ने अनुमान गरिएको छ। रास्वपा समतामूलक समाजप्रति प्रतिबद्ध, सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी हो। यसको ध्येय पूर्ण लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीभित्र विधिमा आधारित जवाबदेहीपूर्ण असल शासन मार्फत समावेशी समाज निर्माण गर्नु हो। संसद बैठकमा राजतन्त्र र गणतन्त्रको चर्काचर्की बहसहरू भइराख्दा रास्वपा सांसदहरूले यो विषयमा प्रवेश गर्न चाहेका छैनन्। राजावादीको जनप्रदर्शनका विषयमा नेताहरूले मिडियामा पनि कुनै अभिव्यक्ति दिएको सुनिँदैन। रास्वपा सभापति रवि लामिछानेले केही दिन अघि मिडियाकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिएका थिए, जसमा उनलाई राजावादीको आन्दोलनका विषयमा सोधिएको थियो। अन्य गणतन्त्रवादी नेताहरूले जस्तो उत्तेजक टिप्पणी उनले गरेनन्, बरु आन्दोलनमा उत्रेकाहरू पनि जनताकै हुल भएको बताएका थिए। यसको जिम्मेवारी सरकारले लिनुपर्ने भनाई उनको थियो। त्यसो त योभन्दा अगाडि पनि लामिछानेले आफ्ना भाषणहरूमा राजा र राजावादी विरुद्ध अभिव्यक्ति दिएको पाइँदैन। अहिले उनी पार्टीमा निष्क्रिय छन्। कार्यवाहक सभापतिका रूपमा डीपी अर्यालले पार्टी हाँकिरहेका छन्। राजावादीको आन्दोलनलाई लिएर अर्यालको कुनै टिप्पणी सार्वजनिक भएको छैन। गणतन्त्र स्वीकार्ने विषयमा रास्वपाभित्र दुई मत देखिँदैन। रास्वपाका नेताहरू डाक्टर स्वर्णिम वाग्ले, सन्तोष परियार, मनिष झा, गणेश कार्की, रमेश परसाई आदि कट्टर गणतन्त्रवादी हुन्। यद्यपि अहिले सडकमा उत्रिएको जमातलाई छेडखानी गर्न नहुनेमा उनीहरू पनि सहमत छन्। हालै मात्र रास्वपाका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी खोल्नु अघि लामिछानेले झापासम्म गएर राजासँग भेटघाट गरेको ढकालको भनाइ छ। राजा फर्काउने विषयमा सभापति रवि लामिछानेले छलफल गरेको र सिधा कुरा पनि गरेको ढकालको दावी छ। रविले राजालाई खुला रूपमा अगाडि आउनुहोस् भनेर उस्काएको आरोप रविमाथि पूर्व महामन्त्री ढकालले लगाएका छन्। राजा फर्कने सम्भावना नदेखेपछि रविले वैकल्पिक रूपमा गणतन्त्रको लाइन अपनाएको मुकुलको आरोप छ। रास्वपाले गणतन्त्र स्वीकारे पनि अहिले राजसंस्थावादीहरूसँग सिधै टकराव लिने मनस्थितिमा देखिएको छैन।